जनमुक्ति मोर्चाले यो गोर्खा मात्र नभएर हाम्रो क्षेत्रमा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण समुदायलाई लिएर।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई लिएर आएका छौँ आजको मुख्य समाचार। आज मिरिक सार्वजनिक भवनमा गोजमुमो बिमलपन्थी मिरिक महकुमा समितिद्वारा जनसभा सम्पन्न गरियो। सभामा केन्द्र समितिका उपाध्यक्ष विशाल छेत्री, केन्द्र सदस्य विजय सुन्दास, नारी मोर्चा प्रमुख शान्ति राई लगायत मिरिकमा महकुमा समिति अन्तर्गत सम्पूर्ण शाखा प्रशाखा समितिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चाले यो गोर्खा मात्र नभएर हाम्रो क्षेत्रमा प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण समुदायलाई लिएर थुप्रै थुप्रै कामहरू गर्नुपर्नेछ। हामीसँग थुप्रै छ, गर्नुपर्ने थुप्रै छ। 21औं शताब्दीमा पनि आज तपाईँ हामी हेर्नुहोस् त, हामी खोक्रो भइसकेको छौँ। लुगा राम्रो लाउँछौँ नि हामी, तर भित्रबाट खोक्रो छौँ। दाजुभाइ दिदीबहिनी हो, हामी खोक्रो छौँ। राजनैतिक रूपले यति साह्रो अचेत छौँ हामी, आफ्नोमा योग्यता हुँदा हुँदै पनि हामीले घुस दिनुपर्छ शिक्षक कामको लागि। झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद नारा लगाउनुपर्छ। फुक्क हाम्रो भाग्य यो विगतको दिनमा भयो भयो। अबको राजनीति बारम्बार हाम्रो युवा साथीभाइहरूले याद गर्नु, पार्टी गर्नु भनेको चाहिँ झोडा नाला बाटो हेरेर होइन है भाइ। गाउँको विकास, समाजको विकास, यो क्षेत्रको विकास र राष्ट्रको विकास हेरेर पोलिटिक्स गर्नु है साथीभाइ हो। बुझ्नु भएन? अहिलेसम्म के हुँदैछ? झोडा नाला पाए बस जिन्दाबाद मुर्दाबाद हुँदैन। यही राजनीतिले गर्दा हाम्रो अस्तित्व हराइसकेको छ। पहाडको तिनवटा थुम्कामा यसरी खुम्चिसकेको छ। ठुल्ठुलो कुरा त गर्छ हाम्रो नेताहरू कि सुकुना काटेर उता बोल्नै त सक्दैन, गर्नै त सक्दैन। सक्छ? गोर्खा जनमुक्ति मोर्चाले त गरेको छ। तराईदेखि लिएर डुवर्सको कुमारग्रामसम्म हाम्रो सङ्गठन छ। त्यति मात्र होइन, तपाईँहरूले देखिराख्नु भएको छ, हामीले विभिन्न राज्यहरूमा जहाँ गोर्खाभाषीहरू छ हामीले त्यहाँ गोर्खा जनमुक्ति मोर्चाको राज्य समितिहरू गठन गर्दैछौँ। 2022मा उत्तराखण्डबाट गोर्खा जनमुक्ति मोर्चाले त्यहाँ चुनावमा प्रतिद्वन्द्विता गर्दैछ, काम हुँदैछ। हामीले यसरी गर्दैछौँ। हुँदैन यो तिनटै थुम्कोमा चुम्केर बसेर यसरी हुँदैन। सत्ता पैसा चौकी हुँदैन। अब यो खालको मानसिकताले चाहिँ हामी एक दिन हाम्रो के अरे अस्तित्व चाहिँ नि पक्का डाइनासोर जस्तो हुन्छ। यही खालको मानसिकता र यही खालको राजनीति गरेरले हुन्छ, हुँदैन साथी हो। योबाट उठेर राजनीति गरौँ, हेरौँ छोराछोरीको भविष्य हेरौँ साथीभाइ हो। आज मरेर कसले के लान्छ? एक दिन सबै मर्नुपर्छ। अब बोकेर ढाडभरि बोरामा बोकेर जानु पाउने भए पो लोभ गर्नु हौ साथीभाइ हो। के को लोभ हौ, के को लोभ त्यत्रो? आम्मामामामामा। अहिले हेर्नुहोस् त, ठेकेदार पनि उही, नेता पनि उही, शिक्षक पनि उही। बडो अचम्म हुन्छ त्यस्तो। बिचरा हाम्रो त्यो प्रोफेसनल हो नि है हाम्रो ठेकेदार दाजुहरू, हत्तु यसरी क्या ठङ ठङ ठुङ्गेर बिचरालाई हत्तु काम गर्नु दिँदैन, कमिसन बन्द। यो कमिसन बन्द है युवा साथीभाइ हो। यसरी कमिसन उठाएर बिचरा हाम्रो ठेकेदार दाजुहरू, उनीहरूको आफ्नो प्रोफेसन छ नि। राजनीति चाहिँ नि समाज, गाउँ समाज, राष्ट्रको हित र सुरक्षा, आउने भविष्य भावी पिँढीको लागि कसरी सुरक्षित हुन्छ त्यसरी गर्नुपर्छ। एउटा कुरा म सधैँ भन्ने गर्छु, आन्दोलनको तुना कहाँबाट फुस्यो भन्ने, किनभने आन्दोलन बिगार्ने यिनीहरू दुईजना मात्र होइन, कहीँ न कहीँ सरकार पनि दोषी छ, केन्द्र सरकार पनि दोषी छ। र त्यसरी उहाँहरूको भेटघाट भइसकेपछि बाहिर निस्केपछि जब प्रेस मिडियाले प्रश्न गर्नुभयो त्यति बेलाको गृहमन्त्रीलाई राजनाथ सिंहलाई, दार्जिलिङ पहाड बलिरहेको छ है, अशान्ति छ एकदमै, चारैपट्टि नारा जुलुस भइरहेछ, गाडी घोडा हाबीजाबी अब त्यो कन्ट्रोलमा छैन भन्ने कुरा उहाँलाई प्रश्न गर्दाखेरि उहाँले के भन्यो भने दार्जिलिङको इस्यु चाहिँ ल एन्ड अर्डर इस्यु हो। हेर्नुहोस् है, यो कुरा बुझ्नुपर्छ है हामीले। दार्जिलिङको इस्यु चाहिँ ल एन्ड अर्डर इस्यु हो। अन्त ल एन्ड अर्डर इस्यु भनिसकेपछि त यहाँ सिआरपी पठाउनु पर्यो, पठायो पनि केन्द्रले। सिआरपीलाई सकेन भने आर्मी पठाउनु पर्यो, होइन त?
यहाँ शान्ति कायम गर्नु। तर त्यस बखत भारतीय जनता पार्टीको नियत सफा हुनु हो भने, भारतीय जनता पार्टी गोर्खाहरूप्रति इमान्दार हुनु हो भने, यो समस्या चाहिँ पोलिटिकल समस्या हो, राजनैतिक समस्या हो, यो समस्यालाई हामी टेबलमा ल्याएर यसको समाधान गर्छौँ भनेर अलिकति एक कदम अगाडि बढिदियो भए न 105 दिनको आन्दोलन हुनुपर्ने, न 50,000 हाम्रो भाइहरू विस्थापित गर्नुपर्ने। धोका गरेको हामीलाई, धोका दलितहरू धोका भएको छ। म आज एनडिएसँग हाम्रो रिलेसन तोड्यो भनेर मैले यो कुरा गरेको होइन। तपाईँहरूलाई थाहा छ कतिजनालाई, 2018देखि मैले विरोध गर्दै आएको, यो कुराको खुल्ला विरोध गरेको छु मैले। प्रेस मिडियामा आएको छ यो कुराहरू। आन्दोलन कसरी बिग्रियो, वर्तमान सरकारले के गर्यो, केन्द्र सरकारले, हाम्रो सांसद त्यति बेलाको सांसद आलुवालियाले के गर्यो, त्यति बेला मैले आलुवालियाज्यूको राजीनामा माग गरेको थिएँ। गर्छौ भने गर काम, होइन भने रिजाइन देऊ भनेको मैले। तर त्यस बखत समय त्यस्तै थियो, अनुकूल समय थिएन। भर्खर भर्खर आन्दोलनलाई दुईजनाले बिगारेर अलिकति अदृश्य रूपमा, अप्रत्यक्ष रूपमा शान्ति छ भन्दै आन्दोलनलाई दबाउने काम गरिरहेको थियो है। त्यस बखत पार्टीबाट पनि मलाई निर्देश भयो, अहिले नै योपट्टि गइहाल्नु हुँदैन, किन केन्द्रले गर्छ, किनभने हाम्रो पार्टीको प्रतिनिधिहरूको भेटघाट चलिरहेको थियो दिल्लीमा पनि। अन्त उहाँहरूले दिन्छु, हामी गरिदिन्छौँ, हम लोग कर देंगे, कर देंगे, हाँ कर देंगे। अब हामी अब जातले पनि त्यस्तै हो, गोर्खा जाति विशेष पहाडवासी कस्तो हुन्छ भने नि, अलिकति सापट्टि माग्दा ओइ सापट्टि साथी भन्छ, लेखापढी गर्दैन नि त, मधेसमा जस्तो गर्छौँ, एउटा विश्वास हुन्छ क्या, मुखको एउटा विश्वास हुन्छ नि हाम्रो। त्यसरी गर्ने हामी जाति अब गरिदिन्छ भने हामी विश्वास गरेर गरिदिन्छ भनेर बसेको, तर गरेन। गोर्खाल्यान्डको मुद्दा त छोडिदिनुहोस्, टाढोको कुरा, 11वटा जनजाति, 11वटा जनजाति 2019 भित्र अगाडि गरिदिन्छ भनेर त्यस बखतको ट्राइबल मिनिस्टर जुएल ओराम उहाँले स्वयं प्रेसमा दिनुभएको भिडियो हेर्नुभयो होला त तपाईँले, 11 जनजाति चाहिँ हुने रहेछ योपालि भनेर, तर गरिदिएन। माननीय देशको प्रधानमन्त्रीले भनिरहेका थिए सत्तामा आउनु अगाडि गोर्खाका सपना मेरा सपना, सपना रह्यो, विपना भएन। दुःख लाग्दो कुरो, हाम्रो भाइ बहिनीको शाखा सन्तानको निदामा गोली लाग्छ देखेर सरकारको मन दुखेन। मेरो साथीहरू घर कुर्की हुँदा सरकारलाई दुखेन, हामीलाई दुखेको छ, मनभरि छ, त्यसै तोडेको होइन, छ मनभरि। र कसैले यदि भन्छ गोर्खा जनमुक्ति मोर्चा र अध्यक्ष बिमल गुरुङले गोर्खाल्यान्डको मुद्दा पेल्छ्यो भन्छ भने हामी उहाँहरूसँग वान टु वान बस्न रेडी छौँ। गरौँ, देखाउँ त समर्पण, बाटोमा निस्केर गरौँ त गोर्खाल्यान्डको लागि। कसले बेचेको रहेछ? यो गलत कुराहरू गराउँदैछ तपाईँहरूलाई। हाम्रो हिजो अस्ति हाम्रो वर्तमान दार्जिलिङको एमएलए साहब मोटा भाइ त्यो कतिवटा कुरा गर्दै थियो। अब 17को आन्दोलन विष पिएर बिगार्ने मराहरू हो, हाम्रै अध्यक्षको छत्रछायामा एमएलए बन्यो, अहिले ठुल्ठुलो कुरा गर्दै होइन त? छ नि अब कतिवटा हाम्रोमा छ त्यो टिकट पाउँदाखेरि यसरी के अरे जमले हात गरेर साष्टाङ्ग दण्डवत प्रणाम गरेको छ नि हामीसँग। हामी त अब एउटा के हुन्छ भने राजनीतिको एउटा गरिमा हुन्छ, भन्नु पायो भने त्यति साह्रो झरेर गिरेर भन्दैनौँ हामी, हाम्रै मान्छे हो, त्यति साह्रो गिर्दैनौँ, त्यो गरिमा झार्नु हुँदैन क्या त्यति साह्रो। तर अब उहाँ त घरि के भन्छ, घरि सिक्किमलाई के भन्छ, हो च्यादरमा राजनीति गर्ने अरे के, अब त्यस्तै छ, त्यतापट्टि नजाउँ।
आजको लागि यति नै। हेर्दै गर्नुहोला लगत टाइम्स। लाइक, सेयर अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।